चाहे त्यो सहकारी ठग्ने होस्, चाहे त्यो सार्वजनिक जग्गा लुट्ने होस्, चाहे त्यो मान्छे बेच्ने होस्, जोसुकै होस्, गलत गरेको मान्छे, त्यो गल्ती गर्ने मान्छे एमाले भए पनि गलत हो, त्यसले घन्टी बजाए पनि गल्ती हो, डमरू बजाए पनि गल्ती हो, गल्ती गल्ती हो। त्यो काङ्ग्रेस जय नेपाल भन्साथ गरेका सबै पापहरू गलत कामहरू चाहिँ सत्य हुन्छ हुँदैन नि त। ए बाँसबारी बेचेर बर्बाद भयो, बाँसबारी बेचेर बर्बाद हुन्थ्यो भने सरकारले खोल्थ्यो होला नि त 5वटा उद्योग। कसैले खोल्यो? एमाले खोल्यो? माओवादीले जुत्ता उद्योग खोल्यो? किन खोलेन? सबैलाई थाहा छ। गन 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 अहिले सहकारी प्रकरणदेखि कुनै पनि प्रकरणमा जसको नाम जोडिएको छ, म पार्टीको महामन्त्री भएर भन्दैछु, म प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओलीसँग माग राख्दैछु, भन्दैछु, एक एक मान्छेको अनुसन्धान गर्नुहोस्, एक एक मान्छेको छानबिन, गलत गरेको छ, तथ्य प्रमाण छ, सजाय दिनुपर्छ। पार्टी कहीँ आउँदैन, नेपाली कङ्ग्रेस पार्टी कहीँ पनि मुर्दाबाद भन्न पनि आउँदैन, गलत गरिस् भन्न पनि आउँदैन। हाम्रो मन्त्र, दोषी एउटा पनि नउम्कोस्, निर्दोष कोही पनि नछुटोस्, निर्दोष जो छ कोही पनि नपरोस्, निर्दोष कोही पनि नपरोस्, दोषी एउटा पनि नउम्कोस्, यो हाम्रो मन्त्र हो। यहाँ अस्ति प्रचण्डजीले कहाँ पार्लियामेन्टमा बोल्दै हुनुहुन्थ्यो, खबरदार हटाउला हो भनेर भन्दै हुनुहुन्थ्यो। अस्ति मैले किर्तिपुरमा गएर लाख 3 लाख कि कति लाख कमाउँछ भनेर भनेको, भागा भागा हाम्रो साथीहरू सबको भागा भागा। हामी अहिलेको नेता खत्तम भन्छौँ, पहिलाको नेताप्रति ठुलो श्रद्धा छ मेरो, तर पहिला पनि कौन सा मिलाएर बसेको हो त? आफ्नै सरकार पनि ढल्यो, पार्टी पनि फुट्यो। मैले गरेको कामहरू तपाईँले राम्रो काम गरे प्रशंसा गरिदिनु होला, नराम्रो काम गरे आलोचना गरिदिनु होला, मलाई सिकाउनु होला, माया गर्नु होला, प्रेम गर्नु होला, म अपेक्षा गर्छु। तर मैले मेरो निजी जीवनमा कुनै गलत काम गरेँ वा मैले सार्वजनिक ओहदामा परेर भ्रष्टाचार गरेँ, कुनै पनि गलत काम गरेँ भने कृपया तपाईँले मलाई नजोगाउनु होला। तपाईँले त्यो बेला मेरो भारी बोक्नु पर्दैन। मैले त कसलाई गाली गर्ने होला जस्तो लाग्यो। पहिले पहिले सरकारलाई गाली गर्ने, अहिले त आफै सरकारमा त्यो मुमलिङको बाटो आउँदै गर्दा गाली कसलाई गर्ने हामीले? यसको उपाय खोज्ने कि नखोज्ने? यसको उपाय खोज्ने, यस्ता कुराहरूको उपाय खोज्नु भन्ने हो। किन अफगानिस्तान पछि अफगानिस्तानलाई अलग राख्ने हो भने यस्तो युद्ध, पाकिस्तानमा त्यत्रो युद्ध छ, बङ्गलादेशमा त्यत्रो अप्ठ्यारो छ, हेर्नु त श्रीलङ्काको हालत। तैपनि विदेशी लगानी गर्ने मान्छेहरू भारतपछि कहाँ जान्छन्? बङ्गलादेश जान्छन्, श्रीलङ्का जान्छन्, बरु पाकिस्तान जान्छन्, नेपाल किन आउन्न? किन आउन्न? हामी नेपाली देखेपछि यो कस्तो राम्रो, आहा पहाड पनि कस्तो राम्रो, हिमाल कस्तो राम्रो, नेपाली कति माया लाग्दो, कति मिठो खुवाउँछ, कति मिठो बोल्छ भन्छ, पैसा लिएर आउँदैन, लगानी गर्दै गर्दैन। किन? किनकि नेपालीले डन्डा बोकेर के भनेको छ भने हामी माया लाग्दो छौँ, लगानी चाहिँ गर, नाफा लिएर गयो भने चाहिँ देखाइन्छौँ भनेको छौँ हामीले। अनि को लगानी गर्दा आउँछ? लगानी गर्ने चाहिँ आउरे, तर नाफा चाहिँ लान पाउँदैन अरे। किन? हाम्रो दिमागमा हाम्रो यति, हामी सबै कम्युनिस्ट, नाफा भनेपछि हामीलाई घिन लाग्ने, नाफा कमाउन आयो भनेपछि लखट्नुपर्छ भने को आउँछ? कोही नै आउनु। हेर्नुहोस् त नेपालको खाता हेर्नुहोस् त, कोही किन आउँदैन हामी कहाँ विदेशी लगानी गर्न? लगानी सम्मेलन गरेको छ, लगानी बोर्ड बनाएको छ, किन आउँदैन? समस्या छ, समाधान खोजौँ। एउटा भारतको कुम्भ मेलामा कति हो कति हो करोडको, नेपालकै गयो भन्छन् 50 लाख। किन हामी कहाँ चाहिँ हामी चाहिँ अहिले पनि ए पर्यटन वर्ष भन्दै 5 लाख 6 लाख, त्यो पनि कसलाई गनेर भने हाम्रो भाइ भतिजाहरू जो अमेरिका जापानबाट आउँछ तिनलाई पनि गनेर बल्ल बल्ल मुस्किलले गनेर कनेर हामीले 10 लाख बनाउँछ। किन आउँदैन हामीका टुरिस्ट? आए पनि किन 12 दिनभन्दा बढी बस्दैनन्? 12 दिन बस्यो भने पनि जम्मा $700 खर्च गर्छन्। एउटा टुरिस्टले जम्मा $700 खर्च गरेर जान्छ नेपालमा आएर, खर्चै गर्दैन। किन होला? के कारणले गर्दा होला? हाम्रो हिजो मेरो बा आमा सोलुखुम्बुबाट आउनुभएको, बाले स्कुल पढ्नुभयो, आमाले त पढ्नै पाउनु भएन, अनि सोलुमा नभएर ओखलढुङ्गा गएर पढ्नुभयो, त्यसपछि इन्जिनियरिङ पढ्न भनेर हिँडेर आएर काठमाडौँ घिउ बोकेर आएको सबै कथा सुनाउनुहुन्छ। अब अहिले त्यो पहाडमा चाहिँ त्यो हाम्रो गाउँतिर उतातिर पहाडतिर आँगनमा बाटो पुगेको छ, गाउँमा मान्छे छैन। पूर्वाधार नभएर होइन रहेछ, पूर्वाधार त पुग्यो, तर पूर्वाधार पुग्दै गर्दा पनि हाम्रो पहाड रित्तो भएको छ र पहाड रित्तिन्छ पनि। किनकि पहाडमा पहाड एउटा चरणमा संसारभरिको फेरि हो, पहाडका मानिसहरू सुगमता खोज्दै तल आउँछन्। एकदम विकसित भएको देशहरूमा भएका मध्यम स्तरका पहाडतिर हामी हेर्न गयौँ, चाहे स्विजरल्यान्ड हेरौँ चाहे युरोपको अरू आल्प्स गएर हेऱ्यौँ भने पनि के देख्छौँ भने त्यहाँ बस्ती पातलै हुन्छ। हामी कहाँ त मान्छे बसाइसराई गर्ने भए अब के गर्ने होला त? पहाडमा यत्रो बाटो बनायो, अस्ति अर्घाखाँची गएर आएँ म, छत्रदेव हुँदै सबै घुम्ने आउँदै गर्दा बाफ्रे बाफ, बाटो कहाँ पुगेको छैन हौ। तर मान्छे त के छ भने अस्ति नै काभ्रेको एउटा कार्यक्रममा गएको, दिदी के गर्न गएको भन्दाखेरि ज्येष्ठ नागरिकहरूलाई लट्ठी बाँड्न गएको कार्यक्रममा वडा अध्यक्ष पनि मैले सुबेदारबाट लिएर गएको, बुढाबुढी पनि यहीँबाट लिएर गएको, पत्रकार पनि यहीँबाट लिएर गएको, लट्ठी बाँडेर बेलुका सबैसँगै फर्केको। कार्यक्रम चाहिँ काभ्रेमा गरेको।
किन बस्ने सबै मेरो क्षेत्रमा बस्ने, म पनि किन गएको भन्दा मेरो क्षेत्रको मतदाताहरू फेरि काभ्रेमा लट्ठी लिएर बाँडेर आएको मान्छे त बसाइसराई गर्ने भए। अब छलफल गर्नु पऱ्यो नि त। त्यसो भए गर्ने के हो त? 23वटा जिल्लामा हाम्रो ग्रोथ घटेको घटै छ भनेको पपुलेसन, मान्छे छोडेको छोडेको छैन। हाम्रो पालिकाको हिसाबले हेरौँ त हाम्रो सयौँ पालिकाको नेगेटिभ ग्रोथ छ, अर्थात् मान्छे घटेको घटै छ। सो हाम्रो अबको विकासको स्ट्रेटेजी के हो? काठमाडौँमा मान्नुहोस् नमान्नुहोस्, काठमाडौँमा अब केही समयपछि यसको पपुलेसन 1 करोड पुग्छ, 1 करोड पुग्छ काठमाडौँ, ग्रेटर काठमाडौँको। अब 1 करोड पपुलेसन काठमाडौँको पुग्छ वा बुटोलको त्यसै गरी बढ्छ भने यसभित्रको सन्तुलन खोज्ने तरिका के हो? छलफल कहिले गर्ने हो? 84 पछि सबैले त्यही भन्छ, 84 पछि गरौँ भन्छ। अनि गर्ने कसले? मेरो भनाइ नेपालको सबभन्दा ठुलो दल हुने काङ्ग्रेस, सङ्घमा मन्त्री प्रधानमन्त्री हामीले बनाएको त हो नि, फेर्न मन लाग्यो त फेर्न सक्ने ताकत हामी राख्छौँ नि, अलि पछि त हामी नै हुने हो फेरि। सङ्घमा हामी, प्रदेशमा हामी, 330 पालिका हाम्रो नेतृत्वमा, 2665वटा वडा हाम्रो नेतृत्वमा, देशको सबभन्दा ठुलो पार्टी हामी। अनि हाम्रो कार्यक्रममा गयो भने हामी सबैजना बस्यो, सबैको गणना बर्बाद भयो, सकियो, खत्तम भयो, सकियो, के गर्ने होला, सबै निराश जस्तो, झोक्राएको जस्तो, एनर्जी पनि नभएको जस्तो। हामी त जुरुक्क उठाउनु पर्ने हो नि त, अहिले जुरुक्क उचाल्नु पर्ने हो नि त। त्यो जुरुक्क जुरुक्क उचाल्ने गरिकन हामीले काम गर्नुपर्ने छ। थुप्रै नकारात्मक भाष्यहरू बनेको छ, यसलाई चिर्नु पनि परेछ। म काङ्ग्रेस साथीलाई आग्रह गर्छु, हेर्नुहोस्, एउटा भर्खरको नौजवान छ, उसले यसो आएर बस्यो भने एकादेशमा नेपालले धान बेच्थ्यो, अहिले त नेपालले धान इम्पोर्ट गरेर खान्छ। यहीँ भएको साथीले पनि भनिदिनुहुन्छ, नेपालले धान कतिखेर बेच्थ्यो थाहा छ? जतिखेर पहाडमा बाटो थिएन। कतिखेर बेच्थ्यो? जतिखेर पहाडका मानिसले हामीले दुई छाक भात खान पाउँदैन थिए। हेर्नु त तथ्याङ्क, नेपालले धान बेचेको बेलाभन्दा अहिले नेपालले कति बढी धान उत्पादन गर्छ, कति बढी, कति बढी, कति बढी गर्छ, तर नेपालको पपुलेसन बढेर यहाँ पुगेको छ, दुई छाक भात खाने हैसियत बनेको छ, मान्छे गरिबीबाट बाहिर निक्लेका छन्, कति बढी उत्पादन गर्छ, तर रियालिटी के छ? करिब 4 खरबको नेपालले एग्रिकल्चरको सामग्री भारतबाट खास गरिकन किनेर ल्याउँछ। कुखुराको मासु आत्मनिर्भर भएको छ, मकै 8 अरबको ल्याउँछ, भटमास 7 अरबको ल्याउँछ, 15 अरबको त दाना बनाउनलाई मकै र भटमास मात्र ल्याउँछ। के उपाय होला त्यो मकै र भटमास नगर्ने? अहिले यहाँ पशुपतिजी भर्खर बाहिर कुरा गर्दै हुनुहुन्थ्यो, के उपाय होला? मैले फापरको बिस्कुट बनाएको छु, के उपाय होला युरोपमा लगेर बेच्ने होला नि त। नेपालले 17 करोड जोर जुत्ता उत्पादन गर्ने क्षमता राख्छ। कति? 17 करोड जोर। नेपालीहरूले 10 करोड जोर जुत्ता लगाउँछन्। 10 करोड जोर जुत्ता मध्येमा अहिले 6 करोड जोर जुत्ता नेपाली फ्याक्ट्रीले उत्पादन गर्छ। 2 करोड जोर जुत्ता चोरी भएर आउँछ। 1 करोड जति चान्चुन 1.5 करोड जति जोर चाहिँ भन्सारबाट आउँछ। नेपालले 50 लाख जोर जुत्ता बेच्छ, तर काङ्ग्रेसको मञ्चमा आयो भनेदेखि भने ए बाँसबारी बेचेर बर्बाद भयो। बाँसबारी बेचेर बर्बाद हुन्थ्यो भने सरकारले खोल्थ्यो होला नि त 5वटा उद्योग। कसैले खोल्यो? एमाले खोल्यो? माओवादीले जुत्ता उद्योग खोल्यो? किन खोलेन? सबैलाई थाहा छ। 48 सालमा बाँसबारी छाला जुत्ता हुँदै गर्दा सरकारले वर्षको 1 अरब रुपियाँ उद्योगको घाटा तिर्थ्यो। अहिले 17 करोड जोर जुत्ता उत्पादन गर्ने क्षमता राख्छ। अब म त के सोध्छु भने 50 लाख जोर जुत्ता नेपालीले बेच्छ भने यो 50 लाख जोर जुत्ता बेच्नेलाई 5 करोड जोर जुत्ता बेच्ने कसरी बनाउने होला? के उपाय होला? कसलाई मद्दत गर्ने होला? सानसानो उद्योगी छन्, ठुला छन्, केमा बिजुलीमा मद्दत गर्ने, केमा मद्दत गर्ने होला? यिनले 5 करोड जोर उत्पादन गरे भने त मेरो ढुकुटीमा पैसा बढ्छ, मेरो राजस्व बढ्छ, मेरो केटाकेटीले काम पाउँछन्, रोजगारी पाउँछन्। यो पो सोच्ने होला त हामीले, यसमा पो छलफल गर्ने होला त। त्यसैले अघि नै जुन सुरुमा कुरा उठ्यो किन यस्तो भयो भन्ने कुराको सन्दर्भमा चाहिँ यो पुरै नकारात्मकता जताततैबाट ल्याइएको छ। थुप्रै कुराहरू छन्, गल्ती भएका, कमजोरी भएका, सुधार्नुपर्ने कुराहरू। यी कुराहरूको सन्दर्भमा हामीले अलिकति खुलेर काम गर्नुपर्नेछ। र मेरो अन्त्यमा पार्टीकै कुराहरूमा प्रश्न पनि छौँ, प्रश्न बनाउनु पनि पर्नेछ। अब यहाँ ढुन्डीराज बासँग पछि उहाँले भन्नुहोला, छेउमा बसेर कुराकानी गर्दै गर्दा विधिको शासनको सन्दर्भमा पार्टीको केही कुराहरू उहाँले छेउमा बस्दै गर्दा मलाई भन्नुभयो। नेपाली कङ्ग्रेस पार्टीले डेमोक्रेसीको फन्डामेन्टल कुरामा कम्प्रोमाइज गर्यो भने यो काङ्ग्रेस काङ्ग्रेसै रहँदैन। हाम्रो त आत्मा हो त्यो। सरकारमा जाने, सरकारमा बस्ने, आउने फेर्ने कुरा भनेको यी सामान्य स्वाभाविक कुराहरू हुन्। त्यसको एउटा महत्त्वपूर्ण कुरा भनेको विधिको शासन। विधिको शासनका थुप्रै कुराहरू छन्, त्यो मध्येको एउटा मुख्य कुरा भनेको कानुनले सबैसँग समान व्यवहार गर्नुपर्छ। कोही बलियो पनि हुँदैन, कोही निर्दोष पनि हुँदैन, कोही शक्तिशाली पनि हुँदैन, कोही अशक्तिशाली पनि हुँदैन, सरकारमा होला बाहिर होला, सबसँग बराबर व्यवहार गर्नुपर्छ। म काङ्ग्रेसको तर्फबाट भन्छु, नेपाली कङ्ग्रेस पार्टीको कुनै पनि सदस्यले कुनै पनि गलत काम गर्छ, जुन गलत काम कुनै पनि अर्को एउटा सर्वसाधारणले गर्दै गर्दा त्यो काम दण्डनीय हुन्छ भने काङ्ग्रेसको सदस्यले गरेको काम पनि बराबर दण्डनीय हुन्छ, हुनुपर्छ। म काङ्ग्रेसको महामन्त्री छु, मैले गरेको कामहरू तपाईँले राम्रो काम गरे प्रशंसा गरिदिनु होला, नराम्रो काम गरे आलोचना गरिदिनु होला, मलाई सिकाउनु होला, माया गर्नु होला, प्रेम गर्नु होला, म अपेक्षा गर्छु। तर मैले मेरो निजी जीवनमा कुनै गलत काम गरेँ वा मैले सार्वजनिक ओहदामा परेर भ्रष्टाचार गरेँ, कुनै पनि गलत काम गरेँ भने कृपया तपाईँले मलाई नजोगाउनु होला। तपाईँले त्यो बेला मेरो भारी बोक्नु पर्दैन। काङ्ग्रेसको कुनै पदाधिकारी, काङ्ग्रेसको सांसद अहिले सहकारी प्रकरणदेखि कुनै पनि प्रकरणमा जसको नाम जोडिएको छ, म पार्टीको महामन्त्री भएर भन्दैछु, म प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओलीसँग माग राख्दैछु, भन्दैछु, एक एक मान्छेको अनुसन्धान गर्नुहोस्, एक एक मान्छेको छानबिन, गलत गरेको छ, तथ्य प्रमाण छ, सजाय दिनुपर्छ। पार्टी कहीँ आउँदैन, नेपाली कङ्ग्रेस पार्टी कहीँ पनि मुर्दाबाद भन्न पनि आउँदैन, गलत गरिस् भन्न पनि आउँदैन। हाम्रो मन्त्र, दोषी एउटा पनि नउम्कोस्, निर्दोष कोही पनि नछुटोस्, निर्दोष जो छ कोही पनि नपरोस्, निर्दोष कोही पनि नपरोस्, दोषी एउटा पनि नउम्कोस्, यो हाम्रो मन्त्र हो। यो विषयका साथ म फेरि पनि दोहोऱ्याउँछु, पार्टीको तर्फबाट पार्टीको साथीहरू पनि बेला बेलामा गनगन गनगन गन गरेको सुन्छु कहिलेकाहीँ। प्रश्न बोलाउन, के को गनगन, के को कुनामा गनगन गर्नु? गलत गरेको मान्छे, चाहे त्यो सहकारी ठग्ने होस्, चाहे त्यो सार्वजनिक जग्गा लुट्ने होस्, चाहे त्यो मान्छे बेच्ने होस्, जोसुकै होस्, गलत गरेको मान्छे, त्यो गल्ती गर्ने मान्छे एमाले भए पनि गलत हो, त्यसले घन्टी बजाए पनि गल्ती हो, डमरू बजाए पनि गल्ती हो, गल्ती गल्ती हो। त्यो काङ्ग्रेस जय नेपाल भन्साथ गरेका सबै पापहरू गलत कामहरू सत्य हुन्छ हुँदैन नि त। यो पार्टीको पोजिसन हो यो। यस्तै गरिकन नेपाली कङ्ग्रेस पार्टीको पोजिसन, हामी हाम्रो पोजिसनहरूमा क्लियर हुनुपर्छ। हेर्नुहोस्, अहिले संसदमा एउटा विषय बिस्तारै प्रवेश गरेको छ, संसदमै बोलौँला, खालि यति मात्रै भन्छु। यो संसदबाट अभिव्यक्तिको स्वतन्त्रता कुण्ठित हुने, अभिव्यक्तिको स्वतन्त्रतालाई साँघुरो बनाउने कुनै पनि विषय कानुन बनेर पारित हुन्छ? हुँदैन। पारित हुन्छ संसदबाट, जहाँ नेपाली कङ्ग्रेस पार्टी छ। मलाई विश्वास छ त्यहाँ नेकपा एमाले, माओवादी, रासोपा लगायतका सबै पार्टीहरू हामी विषयका सन्दर्भमा, म अरूलाई पनि दोष लाउँछु, हामी सबै एकै ठाउँमा छौँ, रहन्छौँ। हामी भएको सरकार होस् कि हामी नभएको सरकार होस्, जोसुकै होस्, नेपाली कङ्ग्रेस पार्टीको पोजिसन सरकारमा हुँदै गर्दा होस् कि प्रतिपक्षमा हुँदै होस्, विधिको शासनको सन्दर्भमा हामी प्रष्ट छौँ। हामी अभिव्यक्तिको स्वतन्त्रताको, प्रेस स्वतन्त्रता लगायतका यावत विषयहरूका सन्दर्भमा छौँ, हामी प्रष्ट छौँ। यसमा कुनै कम्प्रोमाइज हुँदैन। पार्टी यो कुरामा प्रष्ट पनि छ, सचेत पनि छ र आफूले गर्ने कामहरू पनि गर्छ। यो कुराहरू पार्टीको साथीहरूले पनि विश्वासको साथमा, कन्फिडेन्सका साथमा छलफलमा, बहसमा जानु पर्यो। तपाईँहरूले भन्नु पर्यो। मैले त आजभोलि साथीहरूलाई भनेको छु, केही कुराहरू भन्यो भने यसो फोन गरेर कहिलेकाहीँ के भन्नुहुन्छ भने, दाइ तपाईँलाई त यस्तो गाली गरेछ नि भनेर सुनाउनुहुन्छ। अनि म भन्छु, अरे यार, मैले गल्ती गरेको भए थप एक गाली त्यहाँ पनि दिएर आऊ, मैले गल्ती नगरेको भए गाली गरेको ठाउँमा त्यहाँ पनि एउटा तिम्रो पनि एउटा कुरा भनेर आऊ, मलाई फोन गरेर किन सुनाउँछौ, मलाई किन पठाउँछौ बेलुका वाट्सएपमा, दाइ तपाईँले त भेट्नु भएछ नि भन्छ। छोडिदिए मलाई, जब मलाई चिन्ता छैन, मेरो कर्म गर्ने हो, मैले निष्काम कर्म गर्ने हो, मैले आफूले म काङ्ग्रेस भएर मैले जे कुरा जानेको मैले त्यो कुरा गर्ने हो, त्यो कुरा गर्न जाने गर्दा कसले के भनेको छ मलाई छैन भने तिमी किन आत्तिन्छौ? गलत गरेको छ गलतलाई गलत भन, सही गरेको छ सहीलाई डिफेन्ड गर। म पार्टीका तमाम साथीहरूलाई पनि त्यो कुरामा आग्रह गर्न चाहन्छु, यस्तो धेरै मुर्जाएर हुँदैन। र मेरो अन्तिम कुरा हेर्नुहोस्, पार्टी हो, गल्ती कमजोरीहरू छन्, एकदमै छ, मेरो छ, हाम्रो पार्टी सभापतिको छ, नेताहरूको छ, हामी थुप्रै छौँ। पार्टीमा आत्मसमीक्षा, आत्ममूल्याङ्कन निरन्तर गरिराख्नुपर्छ। अहिले पनि छ, पार्टी सञ्चालनमा छ, सरकार सञ्चालनमा छ। मेरा मन्त्रीहरूका बारेमा थुप्रै टिप्पणीहरू छन्, कामहरूका बारेमा छन्, म उनले पर्सनल भनिरहेको छु, सामूहिक रूपमा भनिरहेको, दलको बैठकमा अस्ति हामीले भन्यौँ, काङ्ग्रेसले आत्मसमीक्षा गरिराख्नुपर्छ, आत्ममूल्याङ्कन गरिराख्नुपर्छ, गल्ती सच्याउँदै जानुपर्छ। तर आत्मसमीक्षा र आत्मनिन्दामा धेरै ठुलो फरक छ। काङ्ग्रेसको मञ्चमा उभिएर हजुरबा पनि खराब, बा पनि खराब, म पनि खराब, दिदी पनि खराब, बहिनी पनि खराब, घर पनि खराब, सबै खराब, हे भगवान् काङ्ग्रेस खराब भनेर भन्ने, अनि अलि पछि गएपछि मान्छे चाहिँ काङ्ग्रेस बनिदिनु पर्छ, को भन्छ? अझ मैले त आजभोलि के भन्छु भने यो नौजवान ल्याउनु पऱ्यो, नौजवान ल्याउनु पऱ्यो भन्छ। म त नौजवान पनि भन्दिनँ। सबैभन्दा बढी समस्या कहाँ देखेको, अन्यथा नलिनु होला, यहाँ थुप्रै मेरा अग्रजहरू यहाँ हुनुहुन्छ। सबैभन्दा बढी समस्या कहाँ देखेको छ? यो मध्यम उमेरमा देखिएको छ। म 8 कक्षा 9 कक्षामा थिएँ। म 9 कक्षामा हुँदै गर्दा म काङ्ग्रेसको झन्डा बोकेर हिँडेको, केही पनि बुझेर होइन, फेरि फुर्ती के पनि केही बुझेर होइन। मेरो बा पेसाले इन्जिनियर हुनुहुन्थ्यो, सरकारी कर्मचारी। सोलुखुम्बु पहाडबाट थुप्रै हजुरबाहरू आउनुहुन्थ्यो, कथा सुनाउनुहुन्थ्यो। मेरा बा पनि, मेरो हजुरबा पनि नेपाली सेनामा क्याप्टन यज्ञबहादुर थापा मारिँदै गर्दाखेरि सजाय अपराध लाग्यो भनेर थुनिनु भएको।
मामा घरको हजुरबा सबै कथा सुनाउँथे। हामीलाई के लाग्थ्यो भने ओहो काङ्ग्रेस भनेको त भन्ने लाग्थ्यो। काङ्ग्रेसमा पछि काङ्ग्रेस भएकोले नेवीसँग हुन गयो, नेवीसँग मान्छे धेरै भएकोले हामीलाई बाल काङ्ग्रेस बनाए र म वडा नम्बर 30 को बाल काङ्ग्रेसको अध्यक्ष हुँ पहिला, त्यसपछि म नेवीसँगको सचिव बन्यो। कसले बनाएको? सबै बाहरले बनाएको। अब अहिले दिनभर यसो बस्यो, यसो युट्युब हेऱ्यो, अनि यसो एकछिन यसो हेरेपछि अनि त्यसपछि अब पार्टीलाई गाली गर्न थाल्यो, नेतालाई गाली गर्न थाल्यो, सबै गाली गर्यो। छेउमा बसेको नातिले सुनिरहेको हुन्छ। 40 वर्ष काम गरेको मेरो बालाई त पार्टीसँग यति धेरै रिस छ भनेपछि त्यो नाति आउँछ? मेरो घरमा मेरो बाले काङ्ग्रेसका बारेमा त्यति टिप्पणी गरेको भए म मरिगए नि हुन्न थिएँ, कहाँ जान्थेँ कहाँ जान्थेँ थाहा छैन। मेरो बाले यति राम्रो कुरा भन्नुभयो, त्यो बेला पनि गल्ती थियो, कमजोरी थियो, नेताहरू झगडा गरेका थिए, सबै थुप्रै बिग्रेको थियो, तर हुँदै गर्दा पनि त केही न केही कुराहरू भनिदिए गरे हामी भयौँ नि त। त्यसैले नयाँ पुस्ताको साथीहरू आकर्षित गर्ने भनेको पनि पार्टीमा यत्रो जीवन दिनुभएको छ, यत्रो लगाव तपाईँहरूको छ, यत्रो माया गर्नुभएको छ। एकदमै थोरै मान्छेले मात्र मौका पाउँछ नि त, वडामा जान्छ, महाधिवेशन हुन्छ, बहुसङ्ख्यक साथीहरू हुनुहुन्छ, यत्रो साथीहरूले बनाएको पार्टी हो। हेर्नुहोस्, तपाईँहरूको सबभन्दा पछिल्लो पुस्ताको मान्छे हो हामी, मभन्दा पछि नयाँ पुस्ताको साथीहरू आइरहेका छन्। यति भरोसा राख्नु होला, हामी तपाईँहरूको सेर निहुराउने काम गर्दैनौँ। तपाईँहरूले यिनीहरू हामी यो पार्टीलाई अप्ठ्यारो पनि पर्दैन, बरु हेर्नुहोस् दुई कदम पछाडि हट्छौँ। म धेरै साथीहरूले पार्टीको अधिवेशनको बारेमा कुरा गर्छ, छोडिदिनुहोस्, अर्को अधिवेशनमा के हुन्छ के पनि नबन्नु पऱ्यो भने तयार। यो वर्ष महामन्त्री भएँ, अर्को अधिवेशनमा पछाडिपट्टि गएर बसेर ताली बजाएर एक कार्यकाल चाहिँ थपडी मात्र बजाएर बस्नुपर्छ भने तयार। पार्टी डुब्न पनि दिन्नौँ, पार्टी बिग्रन पनि दिन्नौँ, पार्टी पनि सम्हाल्छौँ, देश पनि सम्हाल्छौँ। यति तपाईँहरूले बनाइदिनु भएको छ। भरोसा पनि त गर्नु पऱ्यो, तपाईँहरूले हामीलाई भरोसा गर्नु पऱ्यो, हामीले तपाईँहरूलाई गर्नु पऱ्यो। परिवार हो नि त हाम्रो, यो परिवारको रूपमा यो ताकत राख्नु पऱ्यो। र यसमा चाहिँ मेरो अन्तिम कुरा चाहिँ अघि यहाँ पुष्पा दिदीले भन्नुभयो, सायद पछि बोल्ने नेताहरूले पनि भन्नुहुन्छ, मेरो सभापतिले अरू थप यसमा पछि प्रश्न पार्नु होला, अरू नेताहरू साथीहरूले। अर्घाखाँचीभित्र चाहिँ एकदम ठुलो पार्टीभित्र एकता चाहियो, एकदम ठुलो एकता चाहियो। कुनै नेताको नाममा, मेरो आग्रह है, कोही कसैलाई मैले भने होइन, कुनै नेताको नाममा विभाजित नहो। मेरो क्षेत्र नम्बर 4, यो यहाँ साथीहरू यहाँ हुनुहुन्छ थाहा छ, कोही बलियो क्षेत्र होइन यो। किसुनजी हार्नुभएको, दमनदा ढुङ्गाना हार्नुभएको, त्यहाँभित्र के छ त्यो क्षेत्र नम्बर 4मा चुनावको बेलामा अरू बेलामा पार्टीका साथीहरूको बिचमा यस्तो एकता हुन्छ, यति धेरै एकताबद्ध भएर साथीहरू लाग्नुहुन्छ, त्यसकै परिणाम प्रत्येकपटक हामी चुनाव जित्दै आएका छौँ। हामी हारेकै छैनौँ यहाँ पछिल्लो समय। यहाँ सुप्रभा दिदीबाट सुरु भएको 64बाट लगातार जितेका छौँ। त्यो पार्टीको साथीहरूको एकता हो। अर्घाखाँचीमा मौका आएको छ, अहिलेदेखि मेहनत गर्दै गयो, एकता बनाउँदै गयो, गर्दै गयो भने 84को चुनावमा दुईटै प्रदेश सङ्घ त्यहाँका पालिकाहरूमा चार तारे झन्डा गाड्ने हाम्रो अवसर आउँछ। तर त्यसको सुरुवात ताली त बजाउनु भयो, एकछिनपछि यहाँबाट गर्नुपर्छ। अहिले एकछिनपछि यहाँ हुने तपाईँहरूको यहाँ नानुजी हुनुहुन्छ, एकछिनपछि यहाँभित्र यहाँबाट गर्नुभयो, आज सुरुवात भयो। धेरै झगडा नगरिकन कुराकानीहरू मिलाउँदै मिलाउँदै जाउँ, यति कुरा राख्छु। मैले अलिक बढी समय लिएँ। सबैलाई हार्दिक धन्यवाद, नमस्कार, जय नेपाल।